हजुर।
किन भिडियो गरायो?
है, hello and good morning everyone है त, and welcome back to my new video है। आजको मेरो नयाँ भिडियोमा सबैजनालाई स्वागत छ है त। आज फेरि नयाँ भिडियो लिएर म आइसकेँ हजुरहरूमा आज। सो म चाहिँ भर्खर भर्खर उठेर यसो फ्रेस फ्रेस भएर रेडी परेर बसिसकेँ। यो त बहुत लामो छ त।
ठिक्क छ।
यति छोटाइदिउँ यसलाई बाजे, यति छोटाइदिउँ।
मोटा हुन्छ।
ल, ए अनि यतातिर चाहिँ हाम्रो बाजे चाहिँ विश्राम पोजिसनमा हुनुहुन्छ।
त्यो तलतिर पनि आँखा राख, माथितिर पनि आँखा राख।
ए ल ल, हुन्छ बाजे, त्यसको लागि चिन्ता गर्नु परेन। धन्यवाद दाजु, धन्यवाद। म चाहिँ यहाँ भर्खर ए म चाहिँ भर्खर भर्खर यहाँ बिहान बिहान उठेर अब चाहिँ यसो उतातिर गइदिउँ कि भन्ने विचार थियो जङ्गलतिर। जङ्गलतिर चाहिँ जान नपर्ने भयो, किनकि म पनि फेरि सुत्दिनु पर्ने अवस्था हुन्छ। अब आज कलेज जानलाई रेडी भएको थिएँ म अघि नै बिहान बिहान उठेर है। अनि आज शनिबार भएछ फेरि यार भनेर भन्न नभएको एभ्री वान है। सो त्यही हो, अब डे बाई डे अब इलेक्सन नजिक, इलेक्सन होइन, इलेक्सन नजिकै छ। अनि सबैजनालाई चाहिँ एकदम राम्रो उम्मेदवारलाई भोट दिनु होला। यो चाहिँ खै के इलेक्सन भन्छ यार यसलाई, थाहा छैन मलाई के इलेक्सन भन्छ है। जे इलेक्सन हो नि राष्ट्रिय चुनाव है, राष्ट्रिय चुनाव जस्तै अब चाहिँ यहाँ चाहिँ हामीले चाहिँ प्रतिनिधि सभाको चुनाव हुँदैछ है त एभ्री वान। ल एभ्री वान है, कलेजतिर आइयो, कलेजको माहौल ठिकठाकै छ। आज फेरि हाम्रो नयाँ मान्छे ए
म नयाँ होइन।
यिनीहरू सबै नयाँ नयाँ मान्छेहरू यतातिर हेर यहाँ ए गर्छ केटाले
मोबाइल पुरानो भयो, म कहाँको नयाँ हुने यार।
गरिरह
मोबाइल पुरानो भयो।
टोलीहरूले पुसा सुसा पनि हानिदिन्छ फेरि।
म त त्यही हो नि।
म त्यही मोबाइल त पुरानो भयो।
एन्ड त्यही हो, आज चाहिँ घाम ताप्नको लागि मान्छेहरूको घुइँचो उदुमै छ है तेरिका।
तर यार मेरो टोपी नभएको कारण यार म त एकदम दुखी छु के।
त्यही एभ्री वान, अब चाहिँ हाम्रो चाहिँ क्लास सलास भ्याइसक्यो।
ए दिइहाल्छ टोपी, टोपी ल्याउँछ, टोपी ल्याउँछ।
अब चाहिँ हामी चाहिँ घरतिर भागिदिनु पर्ने हुन्छ। सबसे सुरुमा चाहिँ म चाहिँ उतातिर लाइब्रेरी जाऊँ न एकलट है। ल म लाइब्रेरीतिर लगाइदिएँ है टोली। जान्न हौ तिमीलाई मैले त्यो किताब दिन्न नि फेरि भोलि।
अँ, भित्र छिर्न दिन्नन् लाइब्रेरीको कर्मचारीले।
टोपीले गर्दा हो जानु।
टोपी त तिमीले बिर्सिने हो टोली।
मैले सोचेँ कि एउटा नयाँ टोपी जस्तै।
अब टोपी टोपी भनेर आएर उसको टोपी एउटा क्याप टोपी लगाइदिएर गइदिएको होइन, टोपी टोपी भनेको भने जाम के म एकलट गएर रिन्यू गरेर मात्र आउने हो। ए ब्रान्ड है, म चाहिँ अब लाइब्रेरीतिर चल्दैसकेँ। लाइब्रेरीको माहौल के कस्तो हुन्छ माहौल, ओठ सुकेर ओभर भेज्जा भइदिएर यार। यसो कहीँ कहीँ चाक चाक म यहाँहरूसँग ठोक्किने हुन्थ्यो नि भन्ने गरेर अघि नै अब क्लासको केटीहरू त ओभर भइसक्यो, ओभर भएर छोडेर आइसक्यो। अब भर्खर चाहिँ म यस्तो सर ग्राउन्डसम्म आइदिएको थिएँ, भाइहरू चाहिँ बल खेलिरहेको रहेछ, हेर्न रिस भाइहरूको। ए ओए धन्नै धन्नै गोल नभएको है भाइ यार। शनिबारको दिन भएर भर्खर बिहान यस्तो छ। म्यादी प्रहरीहरूलाई अलि कडा तरिकाले दौडाइदिइरहेछ। यिनीहरू पक्कै पनि सिद्धबातिर पुऱ्याएर आइदिएको होला। यतातिरबाट फेरि गाडीले मलाई खेस्काइदिएला फेरि।
कताको रे? कताको भन्यो?
एपिएफको। ए टोली हो, यहाँ चाहिँ रमाइलो भइरह। ए को मलाई ए त्यो केटीले किन बोलाइरहेको मलाई यार? उठो केटीले, उठो केटीले। त्यहाँ फेरि उतातिर पुलिसहरू पनि छ, फेरि गाली गर्ला फेरि। हजुर हजुर हजुर,
किन भिडियो गरायो?
भिडियो गर्न पाइन्न? ए सरी।
नगर न तिम्रो नाम। ए यिनले भनेको मेरो नाम तिमीलाई।
फर्स्टको बर्थडे।
कहाँ पार्ने हो ड्युटी?
ए ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे है।
Thank you.
हेर्दा मलाई मिठाई देखाएर होइन, कस्तो मिठाई देखाएर, एउटा चाहिँ खोस्टा खोस्टा दिइरहेको छ क्या, एउटा चाहिँ खोस्टा खोस्टा यो खोस्टा चाहिँ यो
देखो ना, देखो ना गाइस, देखो ना, देखो ना गाइस,
बर्थडे सेलिब्रेसन, ए बर्थडे सेलिब्रेसन, बर्थडे सेलिब्रेसन ए डोलियो ए ल है एभ्रिवान, आजभोलि चाहिँ बाटोलाई मोडिफाई गरेर यस्तो हाइफाई बनाइदियो। एन्ड अनिखेरि यतातिर चाहिँ मासतिर मन्टेसरी क्लास छ, मन्टेसरी क्लास जाने बाटो अनि फुटपाथ सुटपाथ साइडको हालिदिएर कता। अनि यही हो हाम्रो चिडियाखोला बस्ती। म चाहिँ यस्तो यहीँ बस्तीमा बस्छु, मेरो घर कहाँ छ ओ टोटो लामो हरियो। यहाँ पनि रेलिङ होइन, यो साइडमा नि अझै रेलिङ भएको भए सही हुन्थ्यो, रेलिङ छैन यो साइडमा, एक साइडमा मात्र, तर सुरक्षित छ पहिलाको भन्दा राम्रो। बाटो भट्केको साला खाल्टै खाल्टा खोप्चे खोप्चा थियो। अब नयाँ घर बनिसक्यो, अब यतातिर दोकान सोकान हुन्छ होला, के हुन्छ अब होइन, पछि हेरौँ न। कसको घर हो बे हो? ए यो अनि के यहाँ तलतिर तल बब्बाल गराइदिएर है, ठिक छ। धुलो फेरि के जात्रा धुलो उडेको एभ्रिवान यार।
किराना राख्ने अरे न,
किराना राख्दा नि तलतिर कि त्यत्रो छ त दुईवटा रुख त्यहाँ पुगेन भने अझै परसम्म उठाउला।
ग्यारेज दिने हो नि हरिक चल्छ।
त्यही एभ्रिवान है, आज चाहिँ धेरै दिनपछि
त्यहाँ बनाउनु लगाएर रहेछ ग्यारेजको लागि।
खै कहाँ?
अस्ति नै त थियो नि।
ए थियो यहाँ पहिला नि ग्यारेज। सिद्धबासम्म पुग्दैन
अझै एउटा पिल्लर हाल्न पर्ने हो कि?
सिद्धबासम्म पुग्ने।
जाऊँ।
ओ पारी त टुवालो लाग्यो पहाडको डाँडामा। यत्रो ठुलो ट्याङ्की बोकेर लगाएर गयो कतातिर ल्यायो। यो कुरोले झम्टिन्छ क्या?
ए यसले त टोक्छ रन्डी।
ए ए
नगर न त्यस्तो, झन् कस्तो होला।
ए मैले आफू त बाँच्दैछ।
ए बुझी भिन्नो।
के भयो त मलाई? ओए लाग्छ अरे।
ओ पेल्छ होइन म बाटै यस्तो साङ्ग्रो है।
अस्तै थियो पहिलाको बाटो, यतातिर हिँड्ने ठाउँ
यहाँसम्म गराउनु पर्ने हो कि?
ऊ त्यहीसम्म गरायो भने त के बिग्रिन्थ्यो र क्या?
के पिच होइन, त्यसलाई अझै काटेर उता लग्नु पर्ने हो कि?
यो मुला खुट्टा यो हिलो भएर यस्तो यस्तो भए भर्खरै फर्किने होइन है। यो भर्खर आजलाई ट्युसनलाई छुट्टी दिइसक्यो यार। यहाँ माथितिर हाम्रो सिद्धबाबा धाम छ, यो चाहिँ सानो सिद्धबाबा ओलतिर गयो पछिबाट निर्माणित भएको हो। यसको बारेमा अझै ब्रिफ हिस्ट्री जान्न चाहेमा चाहिँ हाम्रो बाजेसँग भेट गर्नुपर्छ, त्यही पनि जाँडाको बेलामा बाजेले, अरू बेला चाहिँ हुन्न।
बुढो अस्ति एक्कासी एग्रेसिभ भएर हामीसँग त लन पेल्दैन यार।
यो लाइटले पो त्यहाँ उज्यालो देखाइने, म त यसले साला किचकिनी पूजा गरेर है क्या, तलतिर भङ्गै लाइट बोल्यो भने यो लाइटले गर्दाखेरि त्यहाँ तलतिर खोलासम्म प्रकाश पुग्छ एभ्रिवान। यो के को फुल हो यार? ए अझै पनि छ यहाँ गाडीहरू, अझै बन्द नभएको रहेछ क्या हो। खुट्टा बर चिप्लो क्या एभ्रिवान। अनि यतातिर नि पहिरो सहिरोलाई रोकथाम राम्रो। म त यतातिर पहिरो खस्ने ठाउँै छैन, मलाई खसेर भ्याइसक्यो। ओहो उज्यालो देखाइदियो यो लाइटले यार, होइन घाम लागे जस्तो भयो नि।
खतरा देखाएको क्या म्याप त।
रापिथेको हस् अरे अझै।
ओए हरि देखाइदियो।
त्यो देखाने र खाने मुख के अरे हात्तीको जस्तो होला नि, देखाने दाँत र खाने दाँत फरक फरक। अनि यो टङ्की कसको बिचरा, यो व्यवस्थापन नगरेर फेरि
बुटोल उपमहानगरपालिका भ्रमण गर्नुभएको।
सब थाहा भएको रहेछ, बजारहरू पनि छैन। एउटा दुइटा आन्टीहरूले बजार उठाउन लागिसकेको रहेछ।
ऊ त्यहाँ माथि हरि बनाएको त्यहाँ जाऊँ।
त्यहाँ जाने जाऊँ न त फेरि। आज फेरि नयाँ ठाउँमा गइन्छ एभ्रिवान है। यो ठाउँमा आएपछि त्यो ठाउँमा जान नबिर्सिनु होला हजुरहरूले पनि। मासतिरबाट पानी चोरे जस्तो भएको पुरै। यता घोक्राङ घोक्राङ गर्दै अब आन्टीले नि अब पसल ससल बन्द गरेर गइसक्नु लाग्नु भयो। यतातिर पसल बन्द भइसक्यो। यतातिर एउटा आन्टी र छोरी बस्छ उसको। तर मन्दिर चाहिँ भर्खरसम्म नै खुल्लो रहेछ यार, होइन? त्यही हो। अनिखेरि यो चाहिँ यो बाटो चाहिँ हाम्रो मासतिर झर्नातिर नि गइन्छ। यो मन्दिरको बाटो हुँदै हुँदै झर्ना चाहिँ आजभोलि चाहिँ सुकिसक्यो होला सायद। यो त यो के टाटेर हो यो बोलेको यो इन्डिकेटर अलि यताबाट नै।
होइन।
जाम सिधो जाम।
झर्ना हेर न झर्ना।
झर्ना कायम भयो बिचरा, यस्तो भयो झर्ना सुकेर।
त्यत्रो भयो झर्ना।
हो, पहिला यो टालमा लपक्कै पानी हुन्थ्यो।
छ्या।
ओए
ए म त
हरि हल्लाइन्छ, आँगै सिरिङ सिरिङ गराइदियो है मेरो त यार।
लोड गाडी झन् कस्तो हुन्छ होला।
बाँदरलाई चारो खुवाउँदै हुनुहुन्छ अझै। ल कर्म गर तर फलको आशा नगर। आफूले त बाँदरलाई चारो खुलाइ होइन।
ल ल ल।
हामी चाहिँ यहाँ मासतिर गइन्छ, यहाँ मासतिरबाट पनि भ्यू बब्बाल ओप्पी देखिन्छ अरे। बाँदरहरू आयो अब यता यतातिरबाट। श्रीनगर 42 किलोमिटर अरे। ल चिडिया खोला पुल। यहाँ चाहिँ यस्तो छ है ठाउँ। Sir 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 sir. यो ठाउँमा चाहिँ आउन नभुल्नु होला एभ्रिवान है। म पनि आज फर्स्ट टाइम आएँ। अनि यहाँदेखि मन्दिरको लुक्स पनि ओप्पी देखिरह। बबाल। यहाँ त नाइट क्याम्प बस्यो नि त भयो होइन। टक्कै खोलाको भ्यू हेर्दै मजाले। यतातिर डाँडा छ, यतातिर चरचरे भन्ज्याङ छ फेरि। यतातिर हाम्रो सिद्ध मन्दिर, ए मन्दिर रहेछ यार।
ओ
नमस्कार गरिसक्नु भएको छैन अहिले, मैले मनमनै गरिसकेँ है सिद्ध बाबा। ल एभ्रिवान है, घाम अस्ताइसकेको अवस्था छ, अस्ताइसकेको भन्दा नि अस्ताउँदैछ। अझ हामी एकछिन बसिदिनु पर्ने हुन्छ यतैतिर।
बिहानमा आउनुपर्छ कि खतरा देखिन्छ होला।
ह्याट, घाम उडाउने ठाउँ देखे भयो। यहाँ चाहिँ कौनाले बस्नलाई चाहिँ राखिदिएको रहेछ यहाँ एउटा। यसलाई चाहिँ हजुरहरूलाई चाहिँ मैले
त्यो तोरीहरूले फ्याँकिरहेको।
अब यहाँ आएर फोहोरो फोहोरो गर्छ त अब के गर्ने नि होइन, फोहोरो नगर्नु पर्ने। हजुरहरूलाई चाहिँ मैले यहाँ बर्फी राखिदिएँ एभ्रिवान, बर्फी बर्फी खानुहोस्, नमकिन बर्फी नमकिन यत्रो ठुल्ठुलो साइजमा है बर्फी यहाँ।